हेलो नमस्ते, welcome back to my new HDC vlog। सबैजना फिट एन्ड फाइन हुन्छ होला, म पनि एकदमै फाइन छु भनौँ होइन। म चाहिँ ट्याक्क लाएर अहिले कहाँ छु भनेपछि हाम्रो ड्याङ्ग लाएर कहाँ भनेपछि तुलसीपुर चोक लिएर छु म होइन। टक्क लाएर यसो आज शान्तिनो काम थियो यहाँ आउने, त्यही कारणले म आएको थिएँ। अब चाहिँ टक्क लाएर म फर्किनु पर्ने हुन्छ होइन। राम्रा राम्रा देख्न सक्नुहुन्छ हजुरहरूले,
बहुत तेज हो रहा है।
ठिक छ नि त, तर बिस्तारै जान्छु म होइन। आज चाहिँ दरखानी दिन हो नि त, थाहा छ नि त हजुरहरूलाई होइन। भोलि चाहिँ हाम्रो नारीहरूको महान चाड हरितालिका तिज पर्व रहेको छ, हजुरहरूलाई यो चाहिँ अवगत नै छ होइन। हामी नेपाली, हाम्रो चाडपर्व, हाम्रो भाषा, धर्म, संस्कृति छँदैछ नि त। आज चाहिँ यसो सानो विशेष एउटा छोटो मिठो काम थियो, त्यही भएर म यतातिर आएको थिएँ। मैले भ्लग पनि यहीँबाट स्टार्ट गरेँ होइन। 3 बाई 4 बाई 5 बाई उस्तै देखिन्छ नै के हो। जे होस् बजार चाहिँ एकदमै तात्या छ होइन। तात्या छ भनेको यो गर्मीले तात्या भन्न खोजेको होइन कि मान्छेको चापले तात्या छ भन्न खोजेको क्या। जस्तै भोलि चाहिँ अब पर्व भयो नि त, तिज भयो नि त, त्यही कारणले अब मान्छेहरू यसो घुइँचो चाहिँ बवालै छ बजारतिर। अब म चाहिँ टक्क लाएर यसो यतातिर आएको थिएँ घोराइतिर, अब यसो तुलसीपुरतिर चलिदिन्छु होला सायद होइन। के छ र मरिलानु होइन, बिस्तारै जानुपर्ने हुन्छ। गाडीहरू चाहिँ जे होस् चाप बवालै छ। के कस्तो लागिरहेछ हजुरहरूलाई, मेरो आवाज कस्तो आइरहेछ होइन? अलिकति साउन्ड सिस्टम पनि अलिकति त्यति स्पष्ट क्लियर छ कि छैन होइन। तेल पनि कति छ, काँटा चाहिँ देखाएको छ क्या, अब होला अलिअलि। के हाल्ने के तेल पनि यार, पैसा न सैसा जस्तो लाग्छ होइन। के गर्ने फेरि, अब तेल नहालिकन त गाडी त हिँड्दैन, फेरि बिस्तारै जानुपर्ने हुन्छ। अनि बवालसँग होइन आकाश बवाल खुलिएको छ, देख्नु भएको छ नि हजुरहरूले। घाम पनि त्यस्तो एकदमै चर्को घाम छैन, जे होस् मसिनो घाम छ हल्का हल्का। टक्क लाएर हामी चाहिँ गइदिनु पर्ने हुन्छ। मुला र आलु चाहिँ बवाल मिठो हुन्छ नि त, मुला र आलु जाडोमा मामफुली होइन, बवाल मिठो हुन्छ। ठिक छ, केही छैन होइन। अब चाहिँ हामी टक्क लाएर, हामी भन्दा पनि म होइन यसो चल्दिँदैछु बाटामा एक्लै, के गर्ने होइन। अब साथीभाइ छैनन्, एक्लै जन्मिया एक्लै हो, मर्ने पनि एक्लै हो, सङ्घर्ष पनि एक्लै गर्ने हो होइन। एक्लै चलिदिइरहेको छु, कोही छैनन् तापनि केही छैन। म चाहिँ अब सरल लाएर चलिदिन्छु गाइज होइन। के कस्तो लाग्छ हजुरलाई मेरो भ्लग है? गाडीहरू जे होस् बवाल आइरहेछ होइन। होइन के के हो तेरी मेरी मेरी तेरी। जे होस् तिजको माहौल चाहिँ बवालै लागिरहेछ क्या। अब आज दरखान दिन हो नि त, भोलि त तिज, त्यसपछि टक्क लाएर हेर त गर्दा गर्दै 2081 सालको तिज पनि आइसक्यो है। राम्रा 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 सबै जति राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्, के के हो। ठिक छ, बिन्दासँग टिटिट धपार्यो को हो चिनिया त होइन होला पक्कै पनि, केटी केटी जस्तो लाग्थ्यो। मेरो सर्कलमा त केटीहरू त साथी छैनन् होइन, के के हो। त्यही हो, मान्छेहरू जे होस् बजारमा अब यसो तिजलाई घर आफ्नो घरसम्म पुर्याउनको लागि आएको छन् होइन लिन तिजलाई। जे होस् तिजको माहौल बवालै छ। छुट्टी छुट्टी नै यताउता लौ लौ भइसकेको छ होला जताकतै। बिस्तारै जान्छु म त यार, स्पिडमा जाने बानी छैन, बिस्तारै जान्छु। जे होस् बवाल शीतल गरिरहेको छ क्या, यस्तो त गर्नुपर्छ। गर्मी भयो भने त भस्सै गर्मी हुन्छ नि त, यतिसम्म ठिकै हो। अनि अब बिदा त थियो होइन, घर सरतिर यसो घरतिर चलिदिउँ कि भन्ने हो। अब घर चल्दैन नि, घर जाने बस्ने त्यही त हो नि, त्योभन्दा अरू हुँदैन। त्यसपछि यसो गाउँघरमा नि अलि साथीभाइहरू यसो आफ्नो मन मिल्ने साथीहरू भए पो घर जानु पनि मजा हुन्छ यार होइन। अब गएर अब एक दुई दिन बसेर फेरि फर्केर आइहाल्नुपर्छ, लुखुर लुखुर जाने लुखुर लुखुर आउने होइन।
त्यो चाहिँ मलाई मजा लाग्दैन। म अलिकति त्यस्तो यिनी कुरातिर अलिकति प्यासिभ नै छु कि म एकदमै एकदमै काम पऱ्यो भने चाहिँ एकदमै भएपछि जाने, नत्र भनेपछि नजाने मान्छे, अलिकति एक्टिभ छैन कि यिनी कुरामा। म चाहिँ अलिकति गइहाल्ने बसिहाल्ने हिँड्नुपर्छ भन्ने चाहिँ खासै त्यति छैन मेरो। अब साथी सर्कल हुन्छ भने चाहिँ ठिक छ, ओके फाइन होइन, एक्लै चाहिँ झ्याउ लाग्छ कि मलाई। अनि साथीहरू सब कोही छैनन् हो, कोही छैनन्, अनि कहाँबाट घर आएर के गर्नु एक्लै, कामै छैन, त्यही भएर जान मन नलागेको। अब ठिक छ, दसैँ आउँदैछ नि त, अब कति छ र, अब एक महिना त हो, एक महिनापछि त फेरि गुटुमटुम आज 20 गते गयो, अब 20 गते अर्को 20 21 त घर गइन्छ ढुक्क होइन। भन्छ एक महिना छ, एक महिना त हो, त्यही भएर अब कति घर जाने आउने गर्ने भनेर हो नगएको। अब साथीहरू त्यही पनि यसो हुन्थ्यो भनेपछि त जान पनि मजा आउँथ्यो होला, छैनन् अब ठिकै छ, फेरि जाउँला नि त के छ र होइन। सब साथीहरू लागे परदेशतिर होइन, कमाउन गइसके केटाहरू सबै। अब एउटा चाहिँ छुटिएको मान्छेको मै हो क्या, हाम्रो साथी सर्कलमा लगभग लगभग छुटिया भने मै हो क्या, सबै बाहिर छन् होइन। ठिक छ, जिन्दगीले कहाँसम्म लग्छ त्यहाँसम्म जाम के र, धेरै हतार नगरौँ होइन, धेरै रसमा नजाऊँ भन्ने कुरो हो। काम छैन धेरै रसमा गएर पनि होइन, बिस्तारै जानुपर्ने हुन्छ। ड्याङ्ग लाएर अब म चाहिँ यहाँ ट्याक्कै सर्राको यो सिवार खोला भन्छ होला सायद, सिवार खोलामा आइपुगेको छु। सिवार खोला देख्नु भएको छ नि हजुरले। अहिले चाहिँ जे होस् ठिक छ आजलाई। अस्ति त म उता माथिबाट गएको होइन, अस्ति भ्लगमा देखाइसकेको छु हजुरहरूलाई, हेरिसक्नु भएको होला पक्कै पनि होइन। बाटो जे होस् पानी आयो भने चाहिँ बिगारिहाल्छ क्या। घोराई तुलसीपुर सडक पनि बन्ने क्रममा छ होइन, यस बन्ला कोही दिनमा, ढिलो चाँडो हो बन्छ। किप होपिङ होइन, आशा गरौँ, भर नपरौँ भन्दा पनि भर पनि परौँ, आशा पनि गरौँ होइन। के के हो, ट्याक्कै 11:10 भइसकेको छ। टक्क लाएर म तुलसीपुर बिस्तारै, मेरो स्पिडमा त म त आधी घन्टा लाग्छ मलाई जान होइन, मेरो स्पिडमा त आधी घन्टा मलाई लाग्छ ढुक्क हो, आधी घन्टामा पुग्छु होला म। बिस्तारै जाने हो, के गर्नु छ र होइन। तिजको मावा लागिरहेछ बवालसँग गाउँघरतिर। अब आफूलाई त यस्तै त अब होइन, म ट्याक्कै कस्तो मोटो मोटो मान्छे, ट्याक्कै हाम्रो आत्माराम दाई जस्तो माने हो। हेर त केटा, आत्माराम दाई जस्तो देखिन्छ देखिनन्, ड्याङ्गै के पछाडि आएर मान्छे मोटो अलिकति हाइट साइट उस्तै के, मेरो आत्मीय दाई भेटेको हो भनेर बिस्तारै जाँदै थिएँ, तर होइन छ मङ्गल सरले पनि जाम भने पनि तुलसीपुर यार। अनि मङ्गल सर फेरि यसो न्यामलाई लगेर घोराइ गएको छु, घोराइ काम छ हाम्रो सर भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसपछि ठिकै छ नि त उसो भए भनेर म चाहिँ एक्लै चल्दिँदैछु आज होइन। भात सात दबाएर टक्क लाएर खाइदिएर आइसकेको छु मैले होइन। होइन त्यही त हो। अब आज दर खाने प्रोग्राम होइन, मैले चाहिँ जुस मासु भात दबाएर आइदिइसकेँ, आज बिहानै मासु भात खाएर आइसकेँ। मेरो दर भइसकेको छ। भोकसोक पनि त्यस्तो खासै त्यति धेरै भोक पनि लागेको छैन। ड्याङ 11:11 ल हेर्नुहोस् त गाइजहरू, ट्याक्कै 11:11 कस्तो मजा आउनु रहेछ होइन। 11:11 AM क्यामेराले काम गरेको छ कि नै, 11 बजेर ट्याक्कै 11 मिनट गएको छ कि, कस्तो मजा यार है। यस्तो चिज देखेपछि कस्तो मामफुले एकदम हतार गर्ने, हतारिने, चाँडै जाने भन्ने फेरि अलिकति मेरो माइन्डसेट फेरि त्यस्तो छैन कि, बिस्तारै जानुपर्छ भन्ने माइन्डसेट छ होइन। त्यही भएर हो गाइस है, त्यो हजुरहरूले बोर नमान्नु होला। के गर्ने त, सेफ राइड त हुनु पऱ्यो नि त। हाम्रो चाहिँ सडक चाहिँ यस्तै छ होइन, हजुरहरूलाई थाहै छ, अलिकति टु वे पनि राम्रोसँग छैन क्या। अनि त्यसपछि त्यही माथि गाडीहरू पनि अब ड्राइभरहरूले खासै त्यस्तो एकदमै अलिकति जिउस अलिकति उच्छृङ्खलै चलाउँछन् क्या उनीहरूले, त्यही भएर भन्न सकिनँ नि त। त्यही भएर टक्क लगाएर बिस्तारै जानुपर्छ भन्ने मेरो मान्यता हो। टिटिट पारेर चाहिँ मैले मान्छे झ्यापे कोही आइदिलान् भनेर हाने हो होइन, गाडीमा आउँछ नि त सिधै बाटो क्रस हुनसक्छ नि त, त्यही भएर हाने हो। यसो यताउता अरू कसैलाई फ्लड गरे भने चाहिँ सोध्दै नसोध्नु होला है गाइस, के के हो। यहाँ चाहिँ हाम्रो पेट्रोल पम्प छ, तर म पेट्रोल हाल्दैन, म चाहिँ पेट्रोल हाल्दैन, म चाहिँ पेट्रोल हाल्दैन। कति छ हेरौँ, कहाँसम्म जान्छ जान्छ। पेट्रोल नहाले पनि धेरै भइसक्यो, पैसै हुन्न, कहाँबाट हाल्ने हो, कहाँबाट हाल्ने हो, पैसा भए पो हाल्ने त के के हो, कसैले स्पोन्सर गरिदिँदा हुन्थ्यो यार।
मेरो भ्लगमा राखिदिन्थ्यो नि बरु यार, स्पोन्सर गरेर केही चिजहरू यार, मलाई स्पोन्सर गरिदिउ न यार पेट्रोलको यार, अब धेरै नभए पनि। टक्क तिज लाग्छ केटाकेटीलाई होइन। यही हो, दसैँ तिहार चाडपर्व जे आए पनि सानामा बवाल हुन्छ क्या मामले, सानो मेरोसँग कस्तो त्यो बेलाको जोस, त्यो जाँगर होइन। दसैँ आयो तिहार आयो भन्ने बेला मामफुले होइन टक्क लाएर गाउँमा सर सब केटाहरू घुच्चे खेलिएको छ, त्यसपछि आएर के के खेल्यो होइन, हिँड्यो घुमियो हो, त्यो माहौलै छुट्टै क्या, बवाल आनन्द खालको माहौल क्या होइन। के भन्ने अब समय आउँछ पर्खिँदैन होइन, बगेको खोलाले फर्किँदैन होइन, बगेको खोला चाहिँ फर्किन्न रे, समयले चाहिँ पर्खिन्न अरे क्या, त्यस्तै भयो क्या है। कस्तो बवाल लाग्थ्यो। ठिक छ, सबै कुराहरू याद सम्झनामा सीमित रहने भए केही भएन होइन। टक्क लाएर यहाँनिर एउटा ग्यारेज छ, म चाहिँ खासै जाँदैन त्यहाँनिर, मेरो चाहिँ उतै छ होइन, आफूले चेक गराइरहने अथवा गराइरहने ठाउँमा जानुपर्छ, चेन्ज गर्नुहुन्न क्या खासै पनि होइन भनेर चाहिँ म चाहिँ खासै अन्त यसो जाँदैन। यहाँ पनि पेट्रोल पम्प हो, मामफुले यहाँ कहिले पेट्रोल हुन्न, सधैँ सकिया हुन्छ, के भयो यस्तो यार। पेट्रोल पम्प भइसकेपछि त हाल्नु पऱ्यो नि त। यो चाहिँ हाम्रो पशुपति स्कुल भयो क्या र बोर्डिङ होइन। ठ्याक्कै खैरा चोकमा हजुरहरूसँग गफ गर्दा गर्दै खैरा चोकमा पनि लगभग लगभग आइसक्नु लागिसकेँ म होइन। यही हो, एक्लो भएपछि कति बोर लाग्थ्यो होला होइन, कतिखेर पुग्ने होला भन्ने थियो होला, मठारिन्थ्यो होला बाइक यत्तिकै। अब के भन्ने, अब हजुरसँग टक्क लाएर कुरा गरिरहेको छु होइन, हजुरसँग इन्टरेक्सन भइरहेको जस्तो लागिरहेको छ क्या। अनि त्यसपछि अब त्यो समय बित्या पनि थाहा छैन, मतलब छैन, अनि आफ्नो मोसन कति छ, स्पिड कति छ त्यो पनि थाहा छैन। मामफुले किन हो किन हो सोल्डे, हाम्रो खैरा चोक पनि आज जेस माहौल तात्या छ। म चाहिँ यतापट्टि जान्छु है गाइस, के के हो, म चाहिँ तुलसीपुरतिर हो आजको यात्रा होइन, घोराई टु तुलसीपुर सिधै है। कस्तो बवाल खुल्या छ आकाश है, बवाल देखिरह होला होइन, के के हो, बवालसँग टक्क लाएर गइदिने हो होइन, बवालसँग है। हारिङहरू चाहिँ यहाँ पाउँदो रहेछ हाम्रो। यहाँनिर चाहिँ ट्याक्क ड्राइभिङ सेन्टर भयो यहाँनिर, यतानिर पनि ड्राइभिङ सेन्टर छ एउटा होइन। के के हो बवाल देखिरहेको छ नि, के के हो सोल्डे होइन। टक्क लाएर एक्लै, अब साथीभाइ भइदिएपछि त यस्तो मजा आउँथ्यो नि टक्क लाएर होइन, घुमफिर गर्दै। तर एक्लै हो, एक्लो भए पनि तर बोर चाहिँ मान्नु भएन। के के हो दुबी चौर आइसकेँ म फाइनल्ली होइन। हाम्रो चाहिँ हापुर खोला होइन, हापुर खोला त पानी आयो भने त डेन्जर आइदिन्छ नि, आज नि के आएछ, म त डर लाग्छ नि हो सोल्डे। मामफुले आएछ त हो सोल्डे, स्कुटर त तारेका छन् मामफुले, मैले बाइक तारिन त शर्मा बेचे त कि होला यार, के के मैले बाइक तारेन भने त बेचे त होला यार। लाज मर्नु भइहाल्छ बट्टा यो त है। ल के के हो, लाज मर्नुहुन्छ, लाज मर्नु। भ्लगर देखेँ मैले एउटा, म जस्तै, तर ऊ चाहिँ गोप्रोबाट गराउँदैछ, म चाहिँ मोबिलबाट। के के हो सोल्डे, पानी चाहिँ बब्बाल मिठो छ है भनेर भन्न नहुने, फेरि चाखे आएर भन्ला हजुरहरूले। मिठो भनेको चाहिँ त्यो स्वादमा मिठो भन्न खोजेको होइन क्या, अलिकति बुझ्नु न मिलाएर यसो अलिकति होइन, स्ल्याङ वर्डहरू चाहिँ अलिकति मिलाएर बुझ्नुपर्छ। अगाडिबाट गाडी आएको छ कि आएको छैन, टिटिट पार्छु मैले, अगाडिकोले पार्दैन आए पनि तोरीहरू यस्ता हुन्छन्, तर ठिक छ आएर छ होइन। यहाँनिर पनि हाम्रो एउटा पेट्रोल पम्प छ, यहाँ पनि पेट्रोल छैन जस्तो छ कि के हो, एउटा डिजल र पेट्रोल छ, ठिक छ। मैले अहिले हाल्दैन, हाले पनि अहिले पछि उताबाट आएर आउने बेला हाल्नु पर्ला होइन, अहिले चाहिँ म हाल्दैन। कहाँसम्म जान्छ जाऊँ न त, के के हो होइन। खासै त्यस्तो पैसाको पनि अब सर्टेज छ होइन, अरूलाई खुसी भएको हाँसेको देखाउने अरे, दुःख पीडामा चाहिँ झन् अरू चाहिँ झन् त्यसमा खुसी भइदिन्छन् रे। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ सकेसम्म आफ्नो पीडाहरू चाहिँ सकेसम्म लुकाएर राख्नुपर्छ अरे। एकदमै खुसी, आफ्नो खुसी मात्रै, ह्याप्पिनेस मात्रै सो अफ गर्नुपर्छ अरे क्या। त्यही भएर म चाहिँ अलिकति सधैँभरि आफू जस्तो भए पनि, मुड जस्तो भए पनि जे होस् खुसी भएको चाहिँ अनुहारमा मुस्कान भएको, मन्द मुस्कान भएको, एनी टाइम स्माइल भएको देखाउन चाहन्छु होइन मान्छेसँग। अब पीडा त छँदै छैन त, के छ र जिन्दगी यही त हो नि। ट्याक्क लाएर म चाहिँ दुधरास, यो चाहिँ हाम्रो दुधरास भयो, यता माथि सिमेन्ट फ्याक्ट्री छ होइन। रक्षा गरौँ भगवान् हामी सम्पूर्णको, मेरो मात्र होइन मेरा दर्शकहरूको पनि है। हामीलाई चाहिँ जे होस् अलिकति एनर्जी दिनु पऱ्यो, अलिक पोजिटिभ भाइब्स दिनु पऱ्यो। हाम्रो ड्याङ्ग लाएर दुधरास चोक भयो क्या यहाँ मान्छेहरू चाहिँ गाडीको वेटिङमा छन् है। बवाल भिड छ त, के हो माफोले के हो डुक सोल्टे, डुक सोल्टे त पुरै स्नेक हानिदिन्छ नि त, के हो। जिल्ला खेलकुद विकास समिति भयो क्या र ग्राउन्ड पनि यहाँनिर ड्याङ्ग छ है। बेलजुन्डी क्याम्पस यहाँनिर छ होला, क्याम्पस भनौँ विश्वविद्यालय, बेलजुन्डी विश्वविद्यालय भयो क्या र यहाँनिर प्रतीक्षालय छ है। अगाडि हाम्रो ट्राफिक बिट पनि छ, प्रहरी बिट, ट्राफिक बिट, प्रहरी बिट एउटै होला सायद। हेर्ने कथा हेर्नुभयो होला होइन, विद्या चापागाईको कस्तो लाग्यो? खतरा लाग्यो, देश खायो हो त्यसले त है। लगभग लगभग 10 मिलियन्स भ्युजभन्दा बढी पुगिसक्यो होला सायद, 10 मिलियन्स पुग्यो पुग्यो पुग्यो, 12-13 मिलियन्स भ्युज पुग्यो भनेपछि 1 करोड जनसङ्ख्या भनेपछि 1.5 करोड जनसङ्ख्याले हेरे। नेपालमा लगभग मानौँ 3 करोड भनौँ भने 2,64,94,504 हो होइन, 78को जनगणना अनुसार। भनेपछि जे होस् आधाले हेरे के, आधाले हेरे, खतरा हो। 35 वर्षसम्म होइन त्यो अर्काको ठाउँमा है, त्यो आमा छ कि बाउ छ कि छैन, आफ्नो परिवार छ कि छैन थाहै छैन, आमा बाउको नाम थाहा छैन, त्यस्तो पनि हुँदो रहेछ। तर सोसियल मिडिया भनेको बहुत पावरफुल चिज रहेछ क्या। अलिअलि त बुझिया पनि हो, तर देखियो भने क्या होइन, त्यो सोसियल मिडियामा त्यो त्यति नभइदिए भएपछि त कहाँ हुन्थ्यो त्यो, यस्तो जिन्दगी त्यस्तै बित्थ्यो, जान्थ्यो, सक्यो। मान्छे त्यस्ता मान्छे त कति छन् कति होइन, तर सोसियल मिडियाको पावर चाहिँ डेन्जर रहेछ क्या। टक्क लाएर जे अहिले चाहिँ मान्छेले सहयोगी मनहरूले चाहिँ सहयोग गरेका छन्, एकदमै राम्रो भइरहेछ, घरसर बन्दैछ होइन। यस राम्रो भएको देख्न सुन्न पाइयोस् क्या। त्यो सोझा इनोसेन्ट मान्छेहरूको त भलो हुनैपर्छ क्या, जसको कोही हुन्न उसको भगवान् हुन्छ भने जस्तै होइन। हाम्रो पक्का प्रकाशको चाहिँ यस भगवान् भनेको हाम्रा दर्शक भइदिनु भयो। तर यो युट्युबरहरूले चाहिँ गरिखान दिन्नन्, युट्युबरहरूको पछि लाग्ने नि त यिनीहरूसँग यिनले डुबाउँछन्। अनि युट्युब यिनीहरूसँग अलि भाग्नै पर्छ क्या होइन। अलिकति ठिक छ, अलिअलि हुनु ठिक छ, स्वाभाविक हो क्या यार। अलि अति नै गर्छन् त हो यिनीहरूले त, चन्दा उठाउने भन्छन्, आफूले खाइदिन्छन् होइन, 50% खान्छन् 50% दिन्छन्। अनि त्यसपछि त्यो भ्युज आउँदासम्म, लाइक आउँदासम्म, भ्युज अलिकति डलर कमाइ नआउँदासम्म, त्यो डलर कमाइ जबसम्म हुन्छ तबसम्म ठिक छ, त्यसपछि सक्यो। उही हाम्रो सचिन परिवार भेलु बाजे लगरा जस्तै हो। त्यो हुनाले यिनीबाट चाहिँ युट्युबरहरूबाट चाहिँ बच्नै पर्छ है गाइस। के के हो मलाई पनि भन्नुभएको छ के हो युट्युबे, म युट्युबे भन्दा पनि एउटा भ्लगर हो। आफ्नो जे होस् आफ्नो दिनचर्याहरू अनि आफ्नो केही चिजहरू चाहिँ अलिकति मेमोरियल चिजहरू चाहिँ म क्यामेरामा कैद गर्छु, ताकि पछिका दिनमा होइन मेमोरी होस्, मेरा सन्ततिहरूले, मैले, त्यसै मलाई माया गर्ने जोसुकै होइन, त्यो उहाँहरूले यदि चाहनुभयो भने चाहिँ एनी टाइम जतिखेर पनि होइन मलाई चाहिँ हेर्न सक्नु होला होइन, उहाँहरूले रमाउनु होला। मेरो भिडियोले भए पनि दुई चारजनाको अनुहारमा भयो भने मुस्कान ल्याइदिएला भनेर टक्क लाएर भिडियो कैद गरेर मैले चाहिँ भिडियो पोस्टाएको हो गाइज होइन। अन्यथा चाहिँ त्यो चाहिँ म चाहिँ एकदमै खतरा भन्ने चाहिँ म त्यसरी चाहिँ लिँदैन है। मेरो प्रोफेसनल पनि त्यो होइन होइन, प्रोफेसन पनि होइन मेरो त्यो होइन, हजुरहरूलाई थाहै छ। त्यही भएर अब यसो हुन्छ नि त, ठिक छ। उद्देश्य त्यो अलिकति एम सेम केही छैन क्या त्यो, अब यो होला ऊ होला भन्ने केही छैन, बास मेमोरी कैद गर्ने हो, राख्ने हो। अनि त्यसपछि पछिको दिनमा आफूले चाहेको बेला अथवा कसैले होइन हेर्न चाहेको बेला हेरौँ, देख्न पाइयोस्, यस्तो थियो जमाना भन्ने होस् भन्ने हो क्या। अब सोसियल मिडिया छ, अनि त्यसपछि इन्टरनेटको जमाना छ, केही त हुनु पऱ्यो नि त, मेमोरी त छुट्नु त पऱ्यो नि। धरतीको बोझ बनेर त, धरतीको बोझ बनेर जन्मिया छ, खाछ, ऊ त त्यो सब नर्मल हुन्छ क्या। ठिक छ, त्यो नि राम्रो हो, त्यो नि नराम्रो भन्न खोजेको होइन मैले, ठिक छ। तर अलिकति केही भए पनि आफ्नो मुमेन्टहरू केही चिजहरू भए पनि अलिकति नेटमा छोडिदिउँ न त, मान्छेलाई हेर्न मन लाग्यो बेला अथवा आफूलाई पनि हेर्न पाइयोस् भनेर हो गाइज है। टेक it positively होइन। ल ड्याङ्ग लगाएर हामी चाहिँ पुल लिएर यो खै के पुल भन्छ यहाँनिर, बवाल पुल छ, देख्नु भएको छ होइन, बवाल छ नि पुल है, भोलि कत्रो छ क्या है, लामो पनि बवाल लामो छ होइन। यस आकाश मिठोसँग खुलिरहेको छ। 11:30 भइसक्यो होइन। अब मलाई चाहिँ टाइम लाग्छ क्या, म चाहिँ बिस्तारै जाने मान्छे हो, टाइम लाग्छ। अरू भएपछि त यसलाई 15 मिनटमा घोराइबाट तुलसीपुर 15-20 मिनटमा पुगिसक्थेँ होइन। मेरो त्यस्तो बानी छैन, म बिस्तारै जाने मान्छे हो होइन। दाङ टु काठमाडौँ हो, काठमाडौँ अचम्म गइरहेको छैन हो जन्मेदेखि, के हो एकचोटि गइरहेको छैन त, जाने कामै परेको छैन, इमर्जेन्सी नपर्दासम्म त किन जाने हो र होइन। मलाई फेरि यो यात्रा गर्न फेरि हाम्रो सडक यस्तै भएर हो कि न्युजहरू यस्तै सुनेर हो कि बहुत झन्झट लाग्छ त होइन, झ्याउ हुन्छ यात्रा गर्न, गाडीमा यात्रा गर्न गाह्रो छ। पर्सेनी ड्याङ्गै पर्सेनी भयो, म चाहिँ पर्सेनी लिएर आइपुगिसकेँ। अब हानिदिने हो। उकालोमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम, त्यसपछि त थाहा छैन।
निकल लौड़े, पहली फुर्सत में निकल।
के के हो र तुलसीपुर आइसकेँ, धेरै पर जान्न। यहाँबाट चाहिँ म लेफ्ट मोड्छु, कहाँबाट यातायात व्यवस्था कार्यालय तुलसीपुर जाने बाटोतिर जान्छु। हाम्रो कार्यालय सर्या छ, हजुरहरूलाई थाहा छ है। बाटो यस्तै हो, यो त हजुरलाई अवगत नै छ होइन। देश यातायात कार्यालय आज खुल्ला त हुन्छ होला होइन। के के हो, हुनै पऱ्यो नि, हुनै पऱ्यो नि, नभए त बर्बाद भइयो त नि। साइड लाइट पनि बन्द गर्दैनन्। कस्तो बाटो, ठिकै छ बाटो? हाम्रो यातायात कार्यालय जाने बाटो हो क्या यो चाहिँ। जस माथिबाट 2-3 मिनट बाइकमा हिँडेपछि आइपुगिन्छ। हिँड्दै आउनु त लाग्छ होला 10-15 मिनटभन्दा बढी, बाइकमा चाहिँ 2-3 मिनटभित्रमा आइपुगिन्छ। आज खासै भिड नहोला भनेर आज आइदिएको हो, भिड पनि हुनसक्छ होइन, भिड नहोला, भिड नहोला। दह्रो लाइनमा बसियो राप्ती यातायात कार्यालय दाङमा आएर। लाइन चाहिँ बवाल लाग्नु पर्दो रहेछ, पानी चाहिँ मिठो परिरहेछ जस्तो लागिरहेछ। उता तलपट्टि पानी परिरहेको थिएन, यता आएर लगभग पानी। अह मान्छे छाता ओढेका छन् भनेपछि पानी परेकै छ, राम्रै पानी परिरहेछ। अब चाहिँ मैले मोबाइल चाहिँ राख्नुपर्छ जस्तो छ, पानी परिरहेको छ गाइज है। मोबाइल चाहिँ म राख्छु, पानी मोबाइललाई डिस्टर्ब गरिहाल्छ यसले होइन। म चाहिँ अब ट्याक्कै कहाँ गएर अब पानी यदि बिदो भइआएपछि माथि गएर मैले उ गर्छु होइन भनेपछि मोबाइल राखेँ यता है त, है त, गाह्रो पिरो औसरा गाडीमा है त। भोलि पानीले त बवाल भिजायो नि मलाई होइन। कति कति तुलसीपुरसम्म पानी बवाल आइरहेको थियो, हिप्पी आएर चाहिँ पानी जे हिप्पी पानी छैन फेरि होइन, हिप्पी बवाल। ए चत्रा चुत्रो पारिसक्यो होइन। अब चाहिँ मेरो भ्लग पनि लगभग लामो भइसक्यो होला, भिजिया छ। अब रुममा गएर यसो फ्रेस भएर होइन। त्यही हो आजको यात्रा मेरो के कस्तो लाग्यो हजुरलाई भ्लग जस्तो लाग्यो त्यस्तै मिठो प्रतिक्रिया जनाइदिनु ल भन्दै अर्को नयाँ भ्लग नआउँदासम्मको लागि त्यति बेला।
अर्को नयाँ भ्लग नआउँदैसम्म लागि हजुर माझ बिदा हुन्छु। Keep watching guys, stay tuned, stay safe, stay healthy and love you more. Bye.